यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि रुकुम जिल्लाको चौरजहारी नगरपालिकाका मेयर पुस्प बादी हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ र आज हामीले एकीकृत सेवा प्रणाली भने कस्तो प्रणाली हो, उहाँ त्यसैको लागि यहाँ काठमाडौँ पनि आउनुभएको र यो कुरा उहाँको नगरपालिकामा अवलम्बन भइसकेको छ, प्र्याक्टिसमा छ र थुप्रै सेवाग्राहीले यसमा आफ्नो सेवा लिइसकेका पनि छन्। त्यो साँच्चीकै एकदमै रुचिकर विषय छ र जो कसैलाई पनि जिज्ञासाको विषय छ। साथसाथै उहाँले आफूले कार्य सम्पादन गरेको नगरपालिकाको मेजर परियोजनाहरू कसरी अगाडि बढिरहेका छन् र अघिल्ला 2 वर्षमा के के भए भन्ने कुराहरूको पनि फेहरिस्त यहाँसम्म राख्ने हाम्रो कोसिस रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
हरेक पटकको अन्तर्वार्ताभन्दा यसपालि अलिकति फरक र एउटा बोल्ड टपिक छ, एकीकृत सेवा प्रणाली। यसको अवधारणा सुरुमा बताइदिनुहोस् र यो यसलाई कसरी हामीले अवलम्बन गरिरहेका छौँ नगरपालिकामा अलिकति बताइदिनु आम अडियन्सलाई।
विशेष गरेर एकीकृत सेवा प्रवाह कार्यक्रम कसरी ल्याउन खोजिएको हो भने म यो भनौँ न नगर प्रमुख हुनुभन्दा पहिले म सेवाग्राही नै थिएँ।
हजुर।
जति बेला म विभिन्न अफिस कार्यालयहरूमा जाँदा एउटा सामान्य नागरिकले आफ्नो सेवा लिनका लागि कति दुःख कष्ट झेल्नु पर्थ्यो, त्यो भित्र झन् तपाईँको अल्पसङ्ख्यक, सीमान्तकृत, महिला, पछाडि पारिएका दुर्गम क्षेत्रका मान्छेहरू एउटा सहर अथवा एउटा केन्द्रमा गएर एउटा अफिसबाट सेवा सहज लिन अत्यन्तै जटिल भएको कारणले मेरो मनमा लागिरहेको थियो, वास्तवमा जनताले सहजसँग कार्यालयबाट सेवा प्रवाह कसरी गर्न सक्छन् भन्ने कौतूहलताका साथ मलाई लागिरहेको थियो र मेरो मनमा खुल्दुली भइरहेको विषय थियो र त्यही विषयलाई कसरी अन्त्य गर्न सक्न पर्छ भन्ने प्रकारले मैले जोडेँ र जोड्दै जाँदाखेरि भनौँ न प्राविधिक र केही आर्थिक सहयोग गर्ने संस्थाहरू पनि भेटिए, जसमा युएनडिपी र युसोक संस्थाले हाम्रो नगरपालिकामा प्राविधिक सहयोग र आर्थिक सहयोग पनि गर्नुभयो र गरिसके पछाडि मैले भनेको थिएँ, तपाईँहरूका संस्थाका कार्यक्रमहरू तपाईँहरू रहन्जेलसम्म रहन्छन्, तपाईँहरू गइसके पछाडि पनि रहने कार्यक्रम गरौँ न त भन्दाखेरि त्यस्तो के कार्यक्रम हो सर भनेर भन्दाखेरि मैले भने कि जनताले सहजसँग सेवा कसरी पाउने यो कार्यक्रमलाई जोडौँ न भन्दाखेरि तपाईँको अवधारणा भन्नु न भनेपछि मैले भने जो एउटा सामान्यभन्दा सामान्य जनता कैयौँ पढेको होला, एउटा नपढेको पनि छन्, हामीसँग जनता धेरै प्रकारका हुनुहुन्छ होइन, त्यो जनताले नगरपालिका आउँदाखेरि मेरो दिएको टाइमभित्र उसले सेवा लिन सकोस्, जो कि तपाईँ यति मिनेट बस्नुहोस्, यो यति घन्टा बस्नुहोस्, यो घन्टा बसिसके पछाडि उसले कुनै मान्छेलाई पावर लाउन नपरोस् अथवा कोही चिनजानको हिसाबले अथवा आफ्नो नजिकको नाताले जो आफ्नो पालोभन्दा अर्काको पालो मिचेर गर्ने काम छ त्यसलाई अन्त्य कसरी गर्न सकिन्छ भनेपछि उहाँहरूले त्यो हो भनेपछि हामीले प्रविधि मैत्री यसलाई प्रविधिमा रूपान्तरण गरौँ भन्दाखेरि त्यसैलाई हामीले लिँदाखेरि अहिले चौरजहारी नगरपालिकामा यो सफल र सक्सेस गराउन सफल भएका छौँ।
हजुर। हजुर।
जो कि एउटा नागरिक आयो भने उसले ल्याएको भनौँ न सम्झौता गर्दा अथवा भुक्तानी लिँदा अथवा सिफारिस लिँदा आफ्नो उद्योग व्यापार दर्ता नवीकरण गर्दा के गर्न पर्छ भनेपछि उहाँहरूले आफूले बाहिरै पनि हेर्न सक्नुहुन्छ। यदि नगरपालिका आउनुभयो भने उहाँहरूलाई चाहिने कागजहरू सर र एकपटक हाम्रो सेवा प्रवाहमा उहाँहरूलाई के छ पहिलो सोधपुछ कक्षमा जानुहुन्छ, सोधपुछ कक्षबाट उहाँले टुक्कन काट्नुहुन्छ, टुक्कन काटिसकेपछि उहाँहरू 1 नम्बर गेटमा जानुहुन्छ र उहाँले आफ्नो फाइल पेस गर्नुहुन्छ र फाइल पेस गरिसकेपछि उहाँको फाइलमा भनेअनुसारका कागज अथवा उहाँले सेवा प्रवाह गर्दा उपलब्ध गराउने कागज छन् या छैनन् भनेर उहाँले हेर्नुहुन्छ त्यो एक नम्बरमा। अनि हेरिसकेपछि उहाँको सबै दुरुस्त कागज भएपछि तोकादेशमा जान्छ, तोकादेशबाट आइसकेपछि दुई नम्बरमा आउँछ र वर्गीकरण हुन बित्तिकै, दर्ता हुन बित्तिकै उहाँलाई तपाईँको काम अब यति मिनटभित्र हुन्छ अथवा यति घन्टाभित्र हुन्छ अथवा यति दिनभित्र पनि हुन्छ। अब कतिपय ठुलो काम रहेछ भने उहाँलाई दिनकै हिसाबले यति बजे यति दिन पछाडि अथवा यति गते यति बजे आउनुहोला भन्यौँ भने उहाँको काम त्यति बेला सम्पन्न भइसकेको हुन्छ। जो कि त्यतिन्जेल उहाँले मानौँ न 1-1.5 घन्टाको टाइममा आफूले बाहिर काम गरेर पनि आउन सक्नुहुन्छ अथवा वहीँनिर उहाँ अहिले भनौँ नगरपालिकाले फ्री वाइफाई छ, फ्री वाइफाई हेरेर आफ्ना कुराहरू अब कैयौँ नेट इन्टरनेटमा गर्न सक्ने कामकाजहरू उहाँले आफै गरेर आफ्नो टाइम अप हुन बित्तिकै उहाँलाई टाइम भन्न दिन बित्तिकै उहाँको टाइम कति भयो भनेर टाइम माइनस हुँदै जान्छ।
हजुर।
उहाँको 20 मिनट भन्यो भने 20बाट माइनस हुन 19, 18 यसो हुँदै 0मा आउँछ। उहाँलाई मानौँ अगाडि टाइमभन्दा भित्रै दियौँ भने केही भएन, उहाँले टाइममा 2 मिनट 5 मिनट ढिलो भयो भने किन भयो भने क्वेसन गर्न पाउनुहुन्छ। अनि त्यस पछाडि हामीले कारण भन्छौँ होइन, शाखा जो शाखामा ढिलो भयो, जस्तो हामी शाखा शाखामा यति मिनटमा मेरो काम हुन्छ भनेर शाखाले आफ्नो जस्तो यो विषयमा यति मिनट लाग्छ, यो विषयमा यति मिनट लाग्छ भनेर उहाँ शाखा प्रमुखहरूले नै दिनुभएको छ। हामीले त्यो होइन कि जस्तो मानौँ न आर्थिक विकास शाखामा यो फाइल यति मिनटमा सिद्ध्याउँछु भन्ने उहाँले भन्नु, जस्तो दर्ताको आयो, नवीकरणको आयो भने उहाँहरूले आफ्नो आफ्नो टाइम दिनुभएको छ, त्यो टाइम अनुसार उहाँहरूलाई हामी गर्छौँ।
हजुर। अब यो कुरा सुरुमा आउँदाखेरि कर्मचारी संयन्त्रलाई त तनाव पनि भयो होला अथवा यो कुरालाई आत्मसात गर्नलाई केही समस्या चुनौती भयो होला नि, त्यो एकचोटि त्यसको नि कथा होला नि, के छ?
यसमा दुईवटा भए, कर्मचारीलाई पनि समस्या भयो, जनप्रतिनिधिलाई पनि समस्या भयो र जनतालाई पनि समस्या भयो। सुरु सुरुमा हाम्रो के थियो भने प्रमुख, उपप्रमुख अथवा चिनेका कर्मचारीहरूलाई भेटेर जनताले पनि फटाफट आफ्नो छिटो गर्ने पहुँचका आधारमा काम गर्थे। अब कर्मचारी पनि यसो न शाखामा बसे पनि हुने नबसे पनि हुने होइन, आज शाखा प्रमुख हुनुहुन्न अथवा फलानु सर त बाहिर जानुभएको छ अथवा के जानुभएको थियो भन्ने कुरा हुन्थ्यो भने अहिले त्यो भन्न पाइएन।
त्यो सुरुमा आत्मसात गर्नु त उहाँहरूलाई चाहिँ मनाउन के गर्न त गाह्रै पर्यो होला नि, कि त्यो एकदम इजी थियो, केही पनि थिएन?
छैन। हामीले नै त्यसमा हामीले 2-3 पटक हामीले छलफल नै गऱ्यौँ। हामी यो चलाउँदैछौँ, यसमा हामी सहयोग के गर्न सक्छौँ भन्दा कर्मचारी पनि पोजिटिभ हुनुभयो, जनप्रतिनिधि त अटोमेटिक, किनभने जनतालाई सेवा दिनु छ, त्यो हुने कुरा भइहाल्यो। र त्यस पछाडि हाम्रो कर्मचारी जो त्यहाँ नगरपालिकाभित्र खट्ने सबै कर्मचारीले जस हृदयदेखि नै सहयोग गर्नुभयो। गरिसके पछाडि अहिले त्यो सेवा प्रवाहलाई के भयो भने सहज भयो। सुरु सुरुमा त उहाँहरूलाई पनि के भयो भनेपछि अलि भनौँ न 2-4 घन्टा ढिलो गरिदिए पनि हुन्थ्यो होइन, अथवा त्यो दिन काम नभएपछि पनि अब जनतालाई के जति दुःख पर्यो जनतालाई पर्ने भयो, सेवाग्राहीलाई पर्ने भयो, उहाँलाई र भनौँ जनप्रतिनिधिलाई पनि मतलब हुँदैन थियो। जब टाइम कार्ड दिइसके पछाडि मेरो काम यतिभित्र गर्नुपर्छ, मेरो शाखाबाट ढिलो कुनै कारण भयो उहाँले दिनुपर्छ स्पष्टीकरण। त्यो कारणले उहाँ अहिले के भने उहाँहरू पनि बिजी हुनुभयो, हामी पनि बिजी भयौँ र अनि जनता पनि के भयो भने चाहिँ म गएको मलाई दिएको टाइममा मेरो काम हुन्छ, म कुनै मान्छेलाई गुहार्नु पर्दैन भन्ने छ।
अनि यसले 1 2 3 4 मूल के के व्यथितिलाई हटाइदियो एकचोटि बताउनु न, मूल।
यसको व्यथिति 3-4वटा भए। एउटा कुरा जनप्रतिनिधि र कर्मचारी आफ्नो सेवा दिनका लागि आफ्नो ठाउँमा रहन पर्छ, बस्न पर्ने भयो। दोस्रो कुरा भनौँ न अवैध लेनदेनहरू अन्त्य भए होइन। अब बदमासी गर्नेले त अब बाहिर गर्लान् एउटा कुरा, तर कार्यालयभित्र कुनै प्रकारको चल्दैन, त्यो सकियो। अर्को चिनजानका हिसाबमा पहुँचका आधारमा आफ्नो काम अगाडि गर्ने भनौँ लास्ट जाने माझ सुत्ने भन्छन् नि मान्छेहरू, त्यो अन्त्य भयो। र एउटामा त्यसमा भरि एउटा भरि के छ भने ज्येष्ठ नागरिक, अपाङ्ग र बच्चा भएका महिलाहरू गए भने अलिकति टुक्कनकैमा पनि हामी त्यहीँनिर पहिलो कुरा उहाँहरूलाई दिन्छौँ, अलि पछाडि गए पनि उहाँहरूको प्राथमिकता अलिकति उहाँहरूलाई दिन्छौँ, किनभने समावेशी र अब उमेरगत हिसाबले उहाँहरूलाई अलिकति सम्मान गर्नुपर्ने भएकोले हामी हाम्रै सिस्टमबाट मिलाउँछौँ, तर अरूलाई जो सिस्टम हो त्यो सिस्टममै हामी जाने भए हुनाले त्यो भयो। र जो व्यथिति थियो नि हामीलाई जस्तो राजस्व सङ्कलनमा त्यो पनि कम्तीमा त्यो अहिले टोटल हाम्रो भनौँ न प्रविधिबाटै नै छ, हामी खास त्यो काट्दैनौँ, यो रसिद छ नि, रसिद काट्ने प्रक्रिया अन्त्य भयो। हामीले ब्याङ्क चेक दिँदैनौँ, ब्याङ्कमा हामी नगरपालिका चेक दिँदैनौँ, सिधै उहाँको ट्रान्सफर गर्छौँ। ब्याङ्कमा कति हो तपाईँको ब्याङ्क खाता दिए पुग्यो, अथवा भुक्तानी दिन अहिले हामीले ब्याङ्क नगरपालिकाको चेक काट्दैनौँ।
भुक्तानी दिँदा।
त्यो भइसके पछाडि अहिले के भयो भने तिन चारवटा कुराहरू, एउटा कर्मचारी आफ्नो कम्ती काम सबै त्यही छ।
सुरक्षा भत्ता पनि त्यसरी दिने।
अहिले सबै हामी कुनैलाई पनि चेक काट्दैनौँ। हाम्रो भनौँ न जनप्रतिनिधिको भत्ता समेत त हामी चेक काट्दैनौँ। सबैको जुनसुकै कार्यक्रम जे छ त्यो सबै हामी के गर्छौँ भने अहिले इन्टरनेट नेटद्वारा नै हामीले पेमेन्ट गर्ने, डिजिटलबाट नै पेमेन्ट गर्ने प्रक्रिया गएको छ। र त्योसँगै अब भनौँ न तिन चारवटा विथितिहरू अन्त्य भए।
अब
र अर्को हामीले त्योसँगै हामीले अब विद्यालयमा पनि हामीले कम्तीमा डिजिटल ई हाजिरी गरिसकेपछि सरहरू पनि कम्तीमा कन्ट्रोल हुने प्रक्रिया भएको छ। वडा कार्यालयहरूमा पनि डिजिटल हाजिरी छ, त्यहाँ पनि अब हामी वडालाई यसलाई क्रमशः अब नगरपालिकाबाट दिइसकेपछि वडाबाट पनि कसरी गर्न सकिन्छ भन्ने छलफलमा छौँ।
हजुर। अब यसले आम पालिकाहरूमा एक किसिमको आम पालिका मात्र नभएर कर्मचारी संयन्त्र नेपालका अफिसहरूमा त एउटा चाहिँ निकै दबाब पैदा गर्छ नि आगामी दिनमा चाहिँ। यहाँलाई यसलाई यो विषयलाई यहाँले कसरी हेरिरहनु भएको छ?
नै यो खास जनताले पाउने अधिकार हो, यो अझै दबाब होइन। यसलाई त हामीले अत्यन्तै खुसीका साथ हामीले लिनपर्छ। जस्तो हाम्रो काहीँ न काहीँ खर्च हेर्दा गर्नै पर्ने तर आवश्यक नभएको ठाउँ पनि खर्च भएको छ होइन। त्यो खर्चभन्दा जनतालाई सेवा दिने कुरा नै जनप्रतिनिधि र सरकारको काम हो, जो त्यो दिनका लागि यो अटोमेटिक सबै पालिकाले गर्नुपर्छ। अब विशेष गरेर त आज नेट, इन्टरनेट, विद्युत सबै भएका पालिकाहरूले पहिलो गर्नु पर्थ्यो, अब उहाँहरूले अब विविध कारण होला गर्नु भएन। तर हामीले कम्तीमा मैले भने नि होइन, हामी छेउ कुनाका, कर्णालीका, दुर्गमका, तैपनि मलाई लागेको जो थियो कम्तीमा कुनै पनि अफिसमा जाँदा जनताले किन सहज सेवा पाउँदैनन्, यो असम्भव कुरा हो त भन्दाखेरि असम्भव कुरा रहेनछ।
झन् हामी त छेउ कुनाका।
यदि भनौँ न एउटा नेतृत्व र एउटा कर्मचारीले चाहेपछि जनतालाई न्यूनतम पनि 15 देखि आधा घन्टामा सबै सेवा दिन सक्ने परिस्थिति देखिँदो रहेछ।
अब
विशेष काम बाहेक कतिपय विशेष काम हुन्छन्, तिनी कामहरूले भनौँ न 4-6 घन्टा लिने बाहेक, नत्र भने एउटा सेवाग्राही सिफारिस, नवीकरण, दर्ता, त्यस पछाडि भुक्तानी, सम्झौता, यिनी भनेका खास एक आधा घन्टामा काम सम्पन्न भएर निस्किने हो। तर बडा पत्रमा के लेखिदिया हुन्छ, एक हप्ताभित्र दिनुपर्ने, कति दिनभित्र, एक दिनभित्र दिने, तिनी कुरा होइन कि मिनेटभित्र देख्नुपर्छ। मिनेटभित्र दिन सक्ने सेवा के हो त?
अब यो कुराले यहाँको कार्य सम्पादन, नगरपालिकाको कार्य सम्पादन, सङ्घीय सरकारबाट बजेट लिँदा के गर्दा यहाँले आफ्नो कार्य सम्पादन सो गर्ने सवालमा यसले कहाँनिर चाहिँ एकदम खतरा अर्थ राख्छ?
अब कार्य सम्पादनमा त हाम्रो अत्यन्तै पारदर्शी कार्य सम्पादन देखिन्छ। त्यहाँ कुनै के भन्दा
यसले कुनै यतिमा यति मार्क्स चाहिँ 10मा चाहिँ यति अर्थ राख्छ यहाँको 100 चाहिँ मार्क्स मध्ये होइन नगरपालिकाको भन्ने छ हुन्छ?
यसमा अब लिजा छ, लिजा र फरा भन्ने छ। त्यसमा अब हामी कर्णालीको तेस्रो कर्णालीमा तेस्रो छौँ, जिल्लामा फर्स्ट भनौँ 1 नम्बर छ हाम्रो पालिका। अब कर्णालीकै पनि हाम्रो अलिकति एउटा दुईवटा शाखाबाट अलिकति काम ढिलाइ र कार्य सम्पादन अलिक ढिलो भएको कारणले त्यसलाई त अब आगामी दिनमा त अब ढिलाइ हुँदैन। अब जो मैले अगाडि भने नि हाम्रो यो एकीकृत सेवा प्रवाह हुने प्रक्रियामा जो हामी अगाडि सेवामा आएका थिएनौँ त्यति बेलाका कामकाजहरूको गराइको कारण एक दुईवटा शाखाबाट अलिकति ढिलो हुँदा कर्णालीमा तेस्रो आएको हौँ, नत्र भने अहिले अब हामी त्यसको भनौँ न अलिकति अब सबैभन्दा राम्रो काम गर्ने प्रक्रियामा हाम्रो दृढ इच्छा शक्ति छ। अब कैयौँ हाम्रा अब स्रोत साधनका कारणले हामीले गर्न नसकौँला, तर हाम्रो स्रोत साधनलाई हामी सही उपयोग गरेर जनतालाई सहज, छिटो, सजिलो तरिकाले सेवा प्रवाह दिनमा अब हामीबाट जुन सुरुवाती भयो अब कुनै प्रकारको झन्झट हुँदैन।
अब यहाँले अलिकति यसको प्रक्रियागत कुरा एकदम छोटोमा, सुरुमा सेवाग्राही चाहिँ आफ्नो चाहिँ गेस्ट होइन हलमा रुममा आइपुग्छ, आएपछि उसले चाहिँ पहिला थिचेर स्लिप लिन्छ, स्लिप लिएपछि उ गर्छ भनेर यसलाई अलिकति चाहिँ सामान्य मान्छेले नि बुझ्ने भाषामा र एकदम छोटोमा बताइदिन थोरै।
पहिलो कुरा त अब सेवाग्राही नगरपालिका जान बित्तिकै फर्स्टमा गेटमा हाम्रो सोधपुछ कक्ष छ। उहाँ हाम्रो नगर प्रहरीले उहाँलाई सोध्नुहुन्छ के काम आउनुभयो भनेपछि मेयर उपमेयर अथवा जनप्रतिनिधिलाई अथवा कर्मचारीलाई भेट्न आयो भनेपछि उहाँले भेटघाटको टोकन काटिदिनुहुन्छ। नै मेरो यो फलानु सिफारिस लिनु थियो अथवा नवीकरण गर्नु छ अथवा औषधि लिनु छ पशुको भन्यो भने उसले के गर्छ अनि आफ्नो सेवाग्राही कार्डमा थिच्छ, त्यसपछि पहिलो चरणमा जान्छ र ऊ कतिपय त सिधै शाखामै जाने हुन्छ। जस्तो औषधि लिनु छ भने त्यो शाखामा सिधै गए दर्ता गर्छ, शाखामा गइहाल्छ। त्यो हुन्छ भने अब जो सम्झौता भुक्तानी भयो भने पहिलो कुरा एक नम्बरमा जान्छ, उसले आफ्नो फाइल दिन्छ, फाइल दर्ता फाइलमा हेरिन्छ, हेरिसके पछाडि सबै तन्दुरुस्त कागजपत्र तन्दुरुस्त भएपछि तोक आदेश कुन शाखामा, प्रशासकीय प्रमुख अथवा कृषि शाखा, पशु शाखा, कुन शाखामा तोक लगाइन्छ। तोक लाउन बित्तिकै आइसके 2 नम्बर काउन्टरमा जान्छ। 2 नम्बर काउन्टरमा जान बित्तिकै वर्गीकरण गर्ने हुन्छ। वर्गीकरण गरिसके पछाडि कुन शाखामा जाने फाइल हो भन्ने फाइनल भयो भने उहाँलाई टाइम कार्ड दिइन्छ। टाइम कार्ड दिइसके पछाडि त्यो शाखामा पठाइन्छ। ऊ शाखामा जान्छ, उहाँहरूले टाइम कार्ड हुन्छ। उहाँले अब बढी टाइम मान्नुभयो भने आफ्नो काम गरेर आउनुहुन्छ, 10-15 मिनट रहेछ भने उहाँलाई अब पासपोर्ट माग्न पर्दैन, हामीले क्युआर कोड गरिदिएका छौँ, उहाँले फ्री वाइफाई सञ्चालन गर्न चलाउनुहुन्छ अनि 10-15 मिनटमा आफ्नो काम गरेर उहाँ त्यहाँबाट निस्किन सक्नुहुन्छ। र अलिक लामो रहेछ भने उहाँले आफ्नो काम गरेर टाइम अवधिभित्र आउनुहुन्छ अथवा उहाँ अलि ढिलै आएपछि पनि उहाँको काम सम्पन्न भइसकेको हुन्छ, उहाँ आएर जति बेला पनि जान सक्नुहुन्छ। र त्यो प्रकारको अहिले हाम्रो भनौँ एकीकृत सेवा प्रवाहमा कुनै फाइल बोकेर कुनै शाखा जान पर्दैन। सुरु सुरुमा त अब उहाँहरूले अब सधैँ बानी परेको त्यो फाइल लिन अब गर्नु पछि सबै बुझाइसकेपछि एकपटक सेवा लिइसकेकोलाई समस्या छैन, अब कति नलिएकोलाई फेरि सिकाउनु पर्छ।
हजुर। अब यहाँहरूले आफ्नो आम सेवाग्राहीलाई, नगरवासीलाई एउटा एउटा भन्ने त कुरा भएन, सबलाई चाहिँ यो चाहिँ एकै सर्टमा बुझाउने चाहिँ यहाँको तरिका र अभ्यास चाहिँ के भइरहेछ यसमा?
अब हामीले अब भर्खर सञ्चालन गऱ्यौँ, अब 1-1.5 महिना भयो। अब हामी यताबाट गइसकेपछि हामी पहिलो कुरा अब मावि स्तरका विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउँछौँ र उहाँहरूले आफ्नो अभिभावकलाई पनि सिकाउनुहुन्छ। हामी भिजुअलबाट पनि देखाउँछौँ, अर्को कुरा हामी यो फोटाबाट पनि देखाउँछौँ र प्रशिक्षण पनि दिएर कम्तीमा माविहरू मावि स्कुलमा जान्छौँ, त्यसपछि निमावि स्कुलमा र हामी अब विभिन्न कार्यक्रममा जान्छौँ, सम्झौता भेला प्रशिक्षण हुन्छन्, जनतासँग भेटघाट हुन्छ, त्यति बेला पनि भन्छौँ र त्यो प्रकारले हामी अगाडि जान सोचेका छौँ। र अब यताबाट जान बित्तिकै भदौको पहिलो हप्ताबाट हामी सकभर पहिलो हप्ता दोस्रो हप्ताबाट हामी यो कार्यक्रम अगाडि बढाउनेछौँ।
अब यो यसको चाहिँ कन्सेप्ट लेभलमा छलफल हुँदा त्यो सफ्टवेयर अनि यसका लागि चाहिँ सामानहरू चाहिँ खरिद गर्न पर्यो, सबै इक्विपमेन्ट हुन पर्यो, सारा कुरा छ नि। यसको कुनै कथा छ यससित जोडिएको? कन्सेप्ट लेभलमा चाहिँ सुरुमा छलफल हुँदा के गर्दाखेरि अवधारणागत हिसाबमा?
यो फर्स्टमा के भयो भने सुरुमा यो एकीकृत सेवा कसरी सहज दिने भन्ने भयो र हामीले पहिलो कुरा हाम्रै पालिकामा के गर्यौँ भने सेवा सन्तुष्टि फार्म, सेवाग्राही सन्तुष्टि फार्म भनेर गऱ्यौँ। दोस्रो त्योभन्दा अलिक सजिलो हुन्छ भने कल सेन्टर तयारी गऱ्यौँ। कल सेन्टरबाट पनि जति हो हामीले मैले सोचे जति हुन सकेन होइन। अब मान्छे गुनासो राख्ने, अब कामकाज एम्बुलेन्स यस्तै कुराहरूलाई हलाउने, अब सेवा लिइसके पछाडि मान्छेलाई जहाँ असन्तुष्ट जुन कुन शाखामा उहाँहरूलाई अलि पऱ्यो त्योसम्म राख्नुहुन्थ्यो। तर फेरि कतिपयले लेख्न झ्याउ मान्ने होइन, लेख्न झ्याउ मान्ने भए हुनाले त्यो अलिकति प्रभावकारी भएन। त्यस पछाडि मैले अगाडि भने युएनडिपीसँग समन्वय गरेको युसुफ संस्था आइसकेपछि मैले एउटै शब्द भनेको थिएँ, तपाईँहरू आउँदासम्म त यहाँ कार्यक्रम रहन्छ, तपाईँहरू गइसकेका कार्यक्रम हुन्न, तपाईँहरू गइसकेपछि देखिने कार्यक्रम गरौँ न, म पनि कम्तीमा म पनि जाने हुँ, म जाँदाखेरि पनि यो कार्यक्रम सञ्चालन भयो, यो प्रकारले जाउँ भन्ने कन्सेप्ट तयार गरिसके पछाडि अनि त्योभित्र बल्ल छलफल गर्दाखेरि हामीले पहिला गरेको सेवा सन्तुष्टि फर्म लगायत यिनी सबै हेर्दाखेरि क्रमशः उहाँहरू हामी भनौँ तीन पक्ष जनप्रतिनिधि, कर्मचारी र हाम्रो युसुफ संस्थासँग छलफल गर्दै जाँदा कस्तो गराउने भने चाहिँ मैले क्रमशः भन्दै भन्दै जाँदा हामीले त अहिले गुनासो व्यवस्थापनसम्मको पनि गएका छौँ र अब गुनासो व्यवस्थापनमा दुईवटा काम गर्न बाँकी छ। एउटा अब भिजुअललाई जनतालाई सिधै भिजुअलमै जाने र एउटा अडियो प्रकारले जाने गरी एउटा कोठाकै व्यवस्थापन गरेर एक दुईवटा क्यामेरा पनि बनाउने त्यस्तो प्रकारको गराउने गरिकन हामीले बनाएका छौँ। र तिनी गुनासाहरू कुन सेवाग्राही अथवा जनताले के गुनासो गर्यो र कति दिनभित्र हामीले हल गऱ्यौँ त्यो समेत हामी अहिले रेकर्ड राख्छौँ। जस्तो तपाईँको फेसबुक मेसेन्जर जहाँबाट जान्छ तपाईँले मानौँ न नगरपालिकाको विषयमा तल कमेन्ट गर्नु, त्यसको समेत हामी गुनासो भनौँ न दर्ता गरिराखेका हुन्छौँ र त्यसको गुनासो हामी फेरि छलफल सम्बन्धितलाई फोन गरेरै छलफल अथवा मेसेन्जरबाटै उसको मेसेन्जरमै कुरा गरेर त्यसको उत्तर दिन्छौँ। अब कैयौँ अब दीर्घकालीन छन्, कैयौँ अल्पकालीन, कैयौँ तत्काल गर्ने भए हुनाले तिनी सबै कुराहरूलाई मिलाएर हामीले गुनासो पनि व्यवस्थापन गरेका छौँ।
अनि यो सवालमा एकीकृत सेवा प्रणालीका सम्बन्धमा मैले सोध्न छुटाएको होइन, त्यहाँ त्यो ध्यानै नपुगेको यहाँले भन्न पर्ने कुनै विषय छ?
योमा अलिकति के छ भने अब अहिलेको सङ्घ सरकारले पनि नीति तथा कार्यक्रम र बजेटमा पनि व्यवस्था गरेको जस्तो लाग्छ। नीति तथा कार्यक्रममै भनेको छ सबैलाई अलिक कम्तीमा सेवा प्रवाहमा प्रविधि मैत्री बनाउने भनेको थियो। त्यो बनाउने र बनाइसकेकालाई पनि कम्तीमा अझै केही सहुलियत दिए उसले अझै वृहत जो सोचेको थियो त्यो गर्न सक्ने गरी सङ्घ सरकारले जनतामा सेवा प्रवाहलाई जुन परिकल्पना गरेर नीति तथा कार्यक्रममा ल्याएको छ त्यसलाई पनि बजेटमा गरेर अन्य पालिकामा पनि यो प्रकारले सेवा प्रवाह गरेपछि सबै ठाउँका जनताले सहज छिटो छरितो र आफूले अझ यो त घरबाटै पनि सेवा लिन सक्ने छ। अब हाम्रो अब त्यहाँसम्म जनताको भनौँ न नेट इन्टरनेटको पहुँच नभएको कारणले केही छ समस्या छ, तर अहिले अब सबै आफ्नो डकुमेन्ट र मेलबाटै पेस गरेर पनि लिन सक्ने हाम्रो नगरपालिकामा गर्न सकिन्छ। तर त्यो मात्रै अब हामीसँग नेट इन्टरनेट सबै ठाउँ नचल्ने, सबै जनताले पनि चलाइ नसक्ने अवस्था भए हुनाले उही पालिकामै जानुपर्ने छ। तर अब जस्तो विकसित सहरहरू जस्तो काठमाडौँ, नेपालगञ्ज, बाँके, बर्दिया यस्तो ठाउँमा त यो त घरबाटै सेवा लिन सक्ने छ। तर हामीले जनतालाई काहीँ न काहीँ दुःख दिने प्रकारको जो सेवा प्रवाह छ त्यो सेवा प्रवाहलाई अन्त्य गरी सङ्घ र प्रदेश सरकारले यसमा साझेदारी, सहकार्य, समन्वय गरेर स्थानीय तहलाई मजबुत बनाउनु भनेको केन्द्रीय सरकार मजबुत हुने कुरा हो। यो अलिकति केन्द्रीय सरकारले काहीँ न काहीँ मुठी अलिक मुठी बढी कसेको छ।
अब यहाँको अनुभवमा यस्तो एकीकृत सेवा प्रणाली नेपालको जुनसुकै पालिकामा अथवा सरकारी जुनसुकै अफिसमा दिनलाई चाहिँ एक दुईवटा यो फ्याक्टर हुनैपर्छ त्यो हुनका लागि भन्ने यहाँको अनुभवबाट केही कुरा छ?
जुन सके
यो एक दुईवटा फ्याक्टर जोसँग हुन्न नि त्यसले यो कुरा गर्न सक्दिनँ भन्ने कुरा।
अब विशेष गरेर अब यो एकीकृत सेवा प्रवाह सञ्चालन गर्ने एउटा नेट इन्टरनेट अनिवार्य भयो, दोस्रो कुरा विद्युत, यिनी दुईटा अनिवार्य चाहिन्छ। अब त्यसका लागि अब विद्युतै नहुने ठाउँमा सोलर
होइन, विद्युत र इन्टरनेट त भएरै पनि चाहिँ यो त इन्टेन्सनको कुराले नहोला होइन?
इन्टेन्सन हो, तर यो कार्यक्रम सञ्चालन गर्न यिनी दुईटा कुरा अनिवार्य चाहिए।
अब होइन होइन, त्यो त टेक्निकल विषय भयो।
जस्तो टेक्निकल विषय
अलि मेन्टल साइकोलोजिकल विषय पनि अरू छन् नि, यो जस कसैले गर्नलाई चाहिँ एक दुईवटा चाहिँ रिक्वायरमेन्ट यो जोसँग हुन्न नि उसले गर्न सक्दिनँ भन्ने यहाँको छ।
यो त त्यो हो नि त, त्यो खास काहीँ न काहीँ यो देशमा चलेको अहिलेको अब सरकार लगायतको एउटा बवन्डर रहेछ नि, यो भित्र पनि जोडिएको छ, जो भने भ्रष्टाचारसँग जोडिएको छ। त्यो भ्रष्टाचारसँग जोडिने भनेको कुरा कहाँ हो भनेपछि काहीँ न काहीँ कागज मिलेन, यो मिलेन, ऊ मिलेन भनेर जनतालाई जो दुःख दिने प्रक्रिया छ, जनताले नै बुझ्ने गरी एउटा फलानु काम गर्दा के कागज चाहिन्छ हामीले राखिदिन्छौँ, टाँस दिन्छौँ कि त्यसको फाइलमै टाँस दिन्छौँ, यो चाहिन्छ भन्छ, उसले केही गर्न उसले ल्याए पुग्छ। अब त्यसका लागि यो पुगेको छैन ऊ सेवाग्राहीलाई नै थर्काउने अथवा यो गरेपछि यो मिलाइदिन्छु भन्ने प्रकारको जो प्रवृत्ति छ त्यो प्रवृत्तिले गर्दा पनि
यो समाजको जुन प्रवृत्ति छ नि, कहिलेकाहीँ गएर अगाडि त सुरुवात भएको छ, बिचमा गएर धरापमा पर्ने या जोखिममा पर्ने पनि हुनसक्छ नि। यो त धेरै स्मार्ट भएको हुनाले त्यस्तो कोही तपाईँले त्यसरी सोच्नु भएको छ, त्यस्तो हुन सक्ने हुन्छ?
यस्तो छ। अहिले मेरो कार्यकालभरि हुँदैन, यतिभरि मैले भने। अब दोस्रो कार्यकाल तेस्रो कार्यकालमा कसले के गर्छ त्यो जान्दैन, तर मेरो कार्यकाल अवधिभरि यो एकीकृत सेवा प्रवाह अझ समुन्नत बनाएर जाने प्रक्रियामा हामी अगाडि बढ्छौँ। यो प्रकारले कुनै कारणले जनतालाई सेवा प्रवाहमा अवरुद्ध हुँदैन।
अब कार्यक्रमको अन्त्यतिर योभन्दा फरक विषय, हामीले जुन विकास निर्माण चौरजहारीले गरेको छ, अघिल्लो 2 वर्षमा अगाडि बढाएका विकास परियोजनाहरू शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र यो वर्ष चाहिँ अगाडि गएर चाहिँ हुने योजनामा भएका मुख्य मुख्य विकास परियोजनागत हिसाबमा प्रोजेक्ट वाइज के के छन् अलिकति बताइदिनु।
अहिलेको हाम्रो विशेष गरेर हामीले शिक्षालाई नै पहिलो टार्गेट गरेका छौँ र जो शिक्षामा हामीले शिक्षासँग श्रम कार्यक्रम, स्कलरसिप कार्यक्रमहरू लिएका छौँ भनेपछि अब त्यसलाई अलिकति यो डिजिटल मैत्री बनाएरै जाने प्रकारको जो अहिले अब विभिन्न क्षेत्रमा हाम्रा शिक्षकहरू खोज्दा पनि नपाइने अवस्था छ, त्यसलाई कसरी डिजिटल गरेर कम्तीमा एकै ठाउँबाट जाने मान्छे डिजिटलबाटै पनि पढ्न सक्ने कसरी हुन्छ भनेर प्रदेश सरकारसँग छलफल भइरहेको छ। त्यसै गरेर यता हामीले कृषिमा कम्तीमा उत्पादनमा, कृषि र पशुपालनमा उत्पादनमा अलि जोड दिएपछि आत्मनिर्भर बनाउन सकिन्छ कि भन्ने छ। अलिकति अब कति सम्भव हुन्छ केही सरकारी निकाय र दात्री संस्थासँग कम्तीमा कृषि जहारी हरित जहारी खोला भन्ने छ, त्यसमा अलिकति वृक्षारोपण लगायत माछा पालनको लागि वरपर केही गर्न सकिन्छ भन्ने छलफल चलिरहेको छ भने हामीले हाम्रो ठाउँबाटै अब कृषि र पशुपालनका लागि नै किसानसँग साझेदारी कार्यक्रम, अहिले अनुदानको कार्यक्रम खास सक्सेस भएन, अनुदान अहिले दियो भोलिपल्ट छैन, त्यसै कारणले साझेदारी कार्यक्रम र उत्पादनमा आधारित अनुदान दिने कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ।
हजुर। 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 हजुर।
विशेष गरेर नियमित हुने अब भनौँ न लक्षित कार्यक्रमहरू नियमित हुने भइहाले। त्यसै गरेर हामीले स्वास्थ्यमा स्वास्थ्य बिमा गरेका छौँ। अब खानेपानीको निरन्तरताभित्र हामीले अब एक घर एक खानेपानीलाई अगाडि बढाइरहेका छौँ। र अब कैयौँ कार्यक्रम हाम्रो अब पहिलेको सरकार भनौँ न पहिलेको जनप्रतिनिधिहरूले जो गर्नुभएको छ त्यसलाई निरन्तरता दिनु नै फेरि अहिलेको कार्यकालको काम पनि हो। अब त्यसलाई छोडिदिने हो भने जस्तो भनौँ न हामीले अगाडिको कार्यकालमा भएका राम्रा कामलाई पनि हामीले संस्थागत गर्दै गएका छौँ र थप कामका लागि हामीले पनि अगाडि बढाइ गइरहेका छौँ।
अन्तिममा जाँदा जाँदै यहाँले मैले सोध्न छुटाएको र आफैले भन्नुपर्ने कुरा अथवा यो सङ्घीय सरकार, प्रदेश सरकार, राज्य संयन्त्र, अदालत कोही कसैलाई केही भन्ने विषय छ?
अब अहिलेको समयमा यिनी सबैलाई भन्न त्यति त छैन, तर एउटै कुरा के हो भने चाहिँ सङ्घीयता भनौँ संविधान जारी भइसके सङ्घीयताको अभ्यासमा छौँ। सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय, सहकार्य र सहअस्तित्वको कामकाजलाई अलिक व्यवस्थित गर्न जरुरी छ। जो देशमा सङ्घीयताको विषयमा प्रश्न उठिरहेको छ यसको भनौँ न व्यवस्थापन सही ढङ्गले सङ्घ सरकारबाट, प्रदेश सरकारबाट अथवा स्थानीय सरकारबाट नहुँदाखेरि केही क्वेसन उठेका छन्। व्यवस्था आफैमा गलत होइन, हामी सञ्चालकहरूमा काहीँ न काहीँ त्रुटि भएकै कारणले बिग्रिएको छ। यसलाई आत्मसमीक्षा गरेर कम्तीमा सङ्घ सरकार सबैको अभिभावकत्व भएको कारणले यसले अलिकति फुकाएर स्थानीय सबै जनता भनेका स्थानीय तहमा छन्, सबैले सेवा दिने भनेको जनतामा हो। अलिकति मन ठुलो बनाएर अलि हात फुकाएर कम्तीमा जनताका लागि हो भनेर यो सशर्त अनुदानभन्दा समानीकरण अनुदानतिर अलिकति स्थानीय तहलाई रकम बढाइदिएर गएपछि आवश्यकता पहिचान गरेर स्थानीय तहहरूले मोडल काम गरेका छन्। हाम्रो चौरजहारी मात्र होइन, धेरै पालिकाहरूले कैयौँ मोडल काम पनि गरेका छन्। त्यो मोडललाई उहाँहरूलाई काम गर्न सहज हुन्छ। तर यहाँ पछ्यौँलो अवस्था के देखिन्छ भने सशर्त अनुदान बढाएर पठाइदिइरहेछ, जो कि स्थानीय स्तरमा समस्यालाई पहिचान गरेर जो कार्यान्वयनमा गर्नेमा जो निशर्त रकमहरू कम पठाउने प्रक्रिया जो बनाएको छ त्यसलाई अलिकति घटाएर आवश्यक समयमै सङ्घ, प्रदेश र स्थानीय तहसँगको यो समन्वय बैठक बसेर अलिकति यसलाई सही तरिकाबाट लिन सकियो भने सङ्घीयता वास्तवमा सुन्दर पक्ष भनेका उत्पीडित समुदाय, जाति, वर्ग, समुदायको सहभागिता छ।
हजुर।
त्यो सहभागिताभित्र आफ्नै मौलिकतासहितको विकास पनि गरेका छन्। जो विकास गरेका नगरपालिकाहरू, गाउँपालिकाहरू छन्, ती गाउँपालिकाहरूलाई संरक्षण र मोडलको रूपमा लिन सङ्घ र प्रदेश सरकारलाई म अनुरोध गर्न चाहन्छु।
अत्यन्तै छोटोमा यहाँले कर्मचारी संयन्त्र, नगरवासी, सेवाग्राही कसैलाई केही भन्न खोजेको विषय छ?
विशेष गरेर अहिले अब हाम्रो पालिकामा त्यस्तो भन्ने त केही छैन। अब बरु हाम्रो नगरवासी र जनसमुदायलाई आफूलाई लागेका गुनासाहरू ढुक्कका साथ राख्ने, जहाँ काम हुन्छ त्यहाँ गुनासो पनि बढी आउँछ। गुनासो आउँदैमा हामी कुनै प्रकारको भनौँ न त्यस्तो समस्या मान्दैनौँ। उहाँहरूले बरु हाम्रो कहाँनिर बिग्रिएको छ, कहाँ हामीले पुर्याउन सकेका छैनौँ, हामीले पुर्याउन नसक्नुको कारण हामी पनि भनौँला, तर उहाँहरूले आफूसँग हाम्रा जनप्रतिनिधि हुन्, हाम्रा मान्छे हुन्, हामीले कुरा राख्न पर्छ र हामीले चुनेका कामदार हुन् भनेर उहाँले ढुक्कका साथ लागेका विषयहरू जनताले जनप्रतिनिधि र कर्मचारीलाई दिनुपर्छ। कर्मचारीले पनि जनताकै लागि, जनताकै सेवाका लागि जानुभएको छ होइन। एक दुईजना मान्छेका कतिपय शैली स्वभावले सबै कर्मचारी खराब हुँदैनन्, एक दुईजनाका जनप्रतिनिधिका शैली स्वभावले सबै जनप्रतिनिधि खराब हुँदैनन्। ती व्यक्ति विशेषका भनौँ न स्वभावजन्य कुराहरूलाई पनि बरु टिप्पणी गरेर उहाँलाई सुधार्ने तिर जाने, तर सबैलाई आम एउटै घानमा हाल्दाखेरि अलि त्यो राम्रो प्रकारको हुँदैन भन्ने कुरा म राख्न चाहन्छु।
यहाँलाई कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका नगरवासीहरू सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। यहाँसम्म हामी यहाँसम्म फ्रन्ट लाइनमा जो तपाईँले बोलाएर हाम्रो चौरजहारी नगरपालिकाका भए गरेका कामकाज र आगामी दिनहरूमा जनतासँग गर्ने कुराहरू र जनतालाई पनि मात्र नभएर आम नेपालभरि हामीले गरेका कामलाई प्रसारणमा ल्याइदिएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुस्प बादी, रुकुमको चौरजहारी नगरपालिकाका नगर प्रमुख। उहाँसँग अत्यन्तै रोचक यो नगरको सेवा प्रवाहमा नयाँ माइलेज दिने एकीकृत सेवा प्रणालीका बारेमा आज हामीले केन्द्रित रहेर निकै कुराकानी गऱ्यौँ। यो रोचक कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।